नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्षी हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ, जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। सत्ता मोहको कुर्सी, कोकोले मार्लान् बुर्कुसी, मधेस मुद्दाको मोल मलाइले कसरी गर्ला सम्बोधन सिंहदरबारले? अबको सरकार वामको पक्का, राजपा र संघीय फोरमको दाउ चौका कि छक्का? मधेसी दल नयाँ सरकारमा अटाउलान् कि प्रतिपक्षमै रमाउलान्? राजनीति गर्नुको उद्देश्य के हो भनेर कसैलाई सोध्यो भने सरल जवाब आउँछ, सत्तामा जाने, मन्त्री बन्ने, मोजमस्ती गर्ने। सत्ताको स्वादमा रमाउन कसलाई पो मन नलाग्ला र सरकारी सुविधामा बुर्कुसी मार्न र झन्डावाल गाडीमा सयर गर्न कसलाई पो रहर नहोला र? नेपाली राजनीतिमा मधेस केन्द्रित दललाई पनि सत्तामुखी दलको आरोप नलागेको होइन, तर केही वर्षदेखि भने मधेसी दलहरूले सत्तालाई गौण बनाइरहेका छन्। अहिले चुनावको नतिजासँगै राजपा र सङ्घीय फोरम नेपालले संसदको प्रमुख दलहरूको लहरमा उभ्याउन सफल भएसँगै उनीहरूको सहभागिता सरकारमा होला या नहोला, यो प्रश्न यतिखेर निकै चासोका साथ हेरिएको छ। सत्ता मोहको कुर्सी, कोकोले मार्लान् बुर्कुसी, मधेस मुद्दाको मोल मलाइले कसरी गर्ला सम्बोधन सिंहदरबारले?
सिंहदरबारको कुर्सी राजनीति गर्ने अधिकांशको ध्येय हो। नेताहरूकै शब्द सापटी लिएर भन्ने हो भने जोगी बन्नका लागि गरिएको काम होइन राजनीति। त्यसैले पनि सिंहदरबारका कुर्सी अधिकांश नेताका सपना हुन्। तर सिंहदरबारका ती कुर्सी जोसँग नेता आकर्षित गर्ने मात्र होइन, ती नेताका पार्टी नै फुटाइदिने तागत पनि हुन्छ, जो विगतमा देखिएको यथार्थ हो। विगतमा अनेक देखियो। तराई मधेस केन्द्रित दलहरूबीच विगतमा अनेकौं पटक फुट आयो, जसको मुख्य कारण थियो सिंहदरबारको कुर्सी। तात्कालीन अवस्थामा कुर्सीकै विषयले तराई मधेसको सबैभन्दा ठूलो दल फोरम टुक्रा टुक्रा भयो। तमलोपा, सद्भावना लगायतका दलको हालत पनि उस्तै रह्यो। सरकारमा जाने कि नजाने भन्ने विषयले तराई मधेसका दलमा विभाजनको महारोग नै लाग्यो। कुन दल कति बेला फुट्छ त्यो कोही कसैले अनुमान नै गर्न नसकिने अवस्था आयो। करिब एक दशकको समयावधिमा तराई मधेस केन्द्रित दलहरूको आन्तरिक राजनीतिमा अनेकौं पटक सानातिना भूकम्प आइरह्यो। तराई मधेसको राजनीतिमा आएका अनेकन भूकम्प जसले तराई मधेस केन्द्रित दलहरूलाई सिद्ध्याउने धेरैको विश्लेषण थियो। तर ढिलै भए पनि मधेस केन्द्रित दलहरूमा एकताको भावना जागृत भयो र बन्यो 6 पार्टी सम्मिलित राष्ट्रिय जनता पार्टी। अहिले तराई मधेसको राजनीतिमा यही राजपा र फोरम क्रियाशील छन्। तर नयाँ सरकार गठनको कसरत सुरु भएसँगै एउटा प्रश्न फेरि उब्जिएको छ, यी दुई पार्टी यही अवस्थामा रहिरहलान् या सत्ता राजनीतिको गोरु जुधाइमा छिन्न भिन्न होलान्? मधेस केन्द्रित दलका नेताहरूमाथि बारम्बार लाग्ने गरेको आरोप हो, यी नेताहरू कुर्सी देख्ने बित्तिकै बुर्कुसी मार्छन्। यो आरोपलाई यसपटक तराई मधेस केन्द्रित दलका नेताहरूले गलत साबित गर्लान् या नगर्लान्, धेरैको ध्यान यतैतर्फ केन्द्रित छ। यति बेला संविधान संशोधनमा वाम गठबन्धन सहमत भए सरकारमा सहभागी हुन सकिने संकेत कतिपय मधेसी नेताहरूले गरेका छन्। आफूहरूको मुख्य माग संविधान संशोधन भएकाले त्यसमा वाम गठबन्धन सहमत भए सोच्न सकिने तर्कका कारण मधेसी नेताहरू सिंहदरबारको यात्रा सोझ्याउने मेसोमा लागेको अनुमान गर्न त्यति कठिन छैन। यसअघि पनि मधेस मुद्दाका विषयमा विभिन्न समयमा अनेकौं बुँदाका सहमति गर्दै सरकारमा सहभागी भएको उदाहरण रहेका कारण यसपटक पनि वाम गठबन्धन र मधेसी दलबीच उधारो सहमतिको सम्भावनालाई नकार्न सकिन्न।
वाम गठबन्धनलाई सरकार निर्माणका लागि मधेसी दलहरूको बैशाखी टेक्नुपर्ने बाध्यता त छैन, तर मधेसी दललाई पनि आफूसँगै हिँडाउन सकियो भने सत्ता यात्रा सुखद रहने विश्लेषण गठबन्धनको हुन सक्छ। मधेसी दललाई सत्ता बाहिर राखेर अनेकन मागको सामना गर्नु र पटक पटक वार्ताको झन्झट निम्त्याउनु भन्दा केही बुँदे सहमति गरेर मधेसी दललाई थुमथुम्याउँदा हाई सन्चो हुने विश्लेषण गठबन्धनका नेताहरूले गरेका हुन सक्छन्। मधेस मुद्दा पूरा गर्नतिर भन्दा पनि त्यही मुद्दालाई भर्याङ बनाएर सत्ता चढ्न बानी परेका मधेसी नेताको मनोविज्ञान वाम गठबन्धनले राम्रैसँग बुझेको हुनुपर्छ। त्यसैले पनि केही बुँदे सहमति गर्दै मधेसी दलका केही नेता सरकारमा सहभागी भए र सरकारमा आफ्नो भाग नपुगेको झोकमा अन्य केही नेताले पार्टी फुटाए भने पनि त्यति नौलो चाहिँ नहोला।
सत्ता मोहको कुर्सी, कोकोले मार्लान् बुर्कुसी, मधेस मुद्दाको मोल मलाइले कसरी गर्ला सम्बोधन सिंहदरबारले? खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भन्ने उक्तिसँगै मधेस केन्द्रित दललाई यो उखान मेल खान सक्छ। हुन त सरकार गठनमा केही समय लागे तापनि सरकारमा राजपा र सङ्घीय फोरम नेपाललाई घुसाउन वाम सरकारको प्रयास भने जारी छ। विभिन्न समयमा व्यक्त भएका वाम नेताका धारणामा पनि त्यसको भेउ भेट्टाइन्छ। त्यसैगरी राजपा तथा सङ्घीय फोरमका उपल्लो नेताको धारणाले पनि सरकार प्रवेश गर्ने लक्षणलाई पुष्टि गर्न खोजिरहेको छ। सरकारमा प्रवेश पहिले कि संविधान संशोधन पहिले भन्ने मुद्दाको किनारा कसरी लाग्ला, त्यो नै अहिले सबैको चासोको विषय बनिरहेको छ। अबको सरकार वामको पक्का, राजपा र सङ्घीय फोरमको दाउ चौका कि छक्का? मधेसी दल नयाँ सरकारमा अटाउलान् कि प्रतिपक्षमै रमाउलान्? वाम सरकारको सहयात्री मधेसवादी दल बन्लान् वा प्रतिपक्षमै रहलान्, यो विषय राजनीतिक वृत्तमा बेरिएको छ। कुनै बेला संविधान संशोधनको मुद्दालाई प्रमुख अस्त्रको रूपमा प्रयोग गरेको मधेस केन्द्रित दल राजपा नेपालले दुईवटा स्थानीय चुनावलाई बहिष्कार गरे पनि पछि तेस्रो चरणको चुनावमा भने गल्न बाध्य भएको थियो। धेरैले राजपा नेपाललाई सत्ता लिप्साको राजनीतिमा रमाउने पार्टीको ट्याग भिराए पनि पछिल्लो समयमा भने सरकार बाहिरै बसेर तीनै तहको चुनावको सामना गरी सत्ता लिप्साको ट्यागलाई टुक्र्याउन सफल भएको छ। सरकारको स्वादबाट सुस्ताइरहेको राजपा नेपाल प्रतिनिधि सभाको चुनावपछि भने गतिलो दाउ हेरिरहेको छ। भित्रभित्रै सरकारको सामिप्यमा रहने चाहना हुँदाहुँदै पनि मधेसी जनताप्रति गरेको कबुललाई किर्ते करार गर्न हच्किरहेको छ। के उसो भए राजपा नेपाल संसदको विपक्षी बेन्चमै बसेर नारा लाउँछ या विभिन्न बहाना बुन्दै लामो समयपछिको सरकारको प्यासलाई मेटाउँछ? यो प्रश्न राजपा नेपालको लागि पेचिलो बनेको छ। वाम गठबन्धनको दुईवटा शक्ति नेकपा एमाले र माओवादी केन्द्रको सरकारले संविधान संशोधनको विषयलाई सम्बोधन गर्न त्यति सजिलो हुने छैन। यसै पनि एमाले र राजपा नेपाल संविधान संशोधनको विषयमा दुई धारका राजनीतिक दलका रूपमा दर्ज भइसकेका छन्। नौनी पग्लिए जस्तै राजपाको रापले एमाले यसै पग्लिनेवाला देखिँदैन। त्यसो त वामको अर्को शक्ति माओवादी केन्द्रको साथबाट भने राजपाले आश मारेको छैन। तर दुई वाम एकै ठाम हुँदा ठोकिएको आगोको अगुल्टोले राजपाले बसालेको खिचडी पाक्ला वा काँचै होला, अहिले यसै अनुमान गर्न सकिन्न। तर विगतको बिउलाई एमाले निहु नबनाउला भन्ने पनि छैन। संसदमा चौथो शक्तिसहित 6 टाउको मिलेर उदाएको राजपा नेपाल अबको सरकारमा अटाउँछ वा वाम गठबन्धनले बाहिरै बसाउँछ, यो विषय पनि निकै गम्भीर बनेको छ। संसदमा आफ्नो उपस्थिति बाग्लिएपछि मुद्दाको मोल मलाईमा राजपाले गतिलो दाउ कुरेर बसेको छ। चुनावपछि मतको परिणामले कसैलाई पनि एक्लै सरकार बनाउने मत प्राप्त नभएकोले वामकै सरकारमा बन्ने पक्का भइसकेको छ। तर विभिन्न शक्ति केन्द्र तथा कंग्रेस समेतले माओवादी केन्द्रलाई विश्वासिलो अफर नगरेको होइन। त्यसो त संघीय फोरमसँगको एमाले अध्यक्ष ओलीको किचन बैठकले भनी एक प्रकारको तरङ्ग पैदा नगरेको होइन। राजनीतिमा असम्भव केही हुँदैन भन्ने उदाहरणलाई चरितार्थ गर्न पनि यो तरिकाको उठबसले कुनै पनि बेला जस्तो मोड पनि आउन सक्ने सङ्केत गर्दछ। राजपा नेपाल र संघीय फोरम नेपाल मधेसको राजनीतिमा पछिल्लो समय अब्बल बनेका छन्। अकबरी सुनको भावमा उभ्याएका दुई दललाई पनि सरकारमा सामेल गरेर वामको वर्चस्वलाई बढाउन ओली र प्रचण्ड सफल हुनेछन् या विफल, त्यो त उदाउँदै गरेको सूर्यको किरणमा कतिको रापिलो ताप छ भन्ने अनुमानका लागि केही समय सूर्यको तापमा सेकिनै पर्ने हुन्छ। वाम शक्तिले अलापेको राजनीतिक क्रान्तिको युग सकिएको र समृद्धिको सागरमा डुबुल्की लगाउने परिकल्पनालाई आगामी दिनमा राजपा र संघीय फोरमले अङ्कमाल गर्लान् या पिठ्यौँ फर्काउलान्, त्यसको लागि केही समय कुर्नै पर्ने देखिन्छ। अबको सरकार वामको पक्का, राजपा र संघीय फोरमको दाउ चौका कि छक्का? मधेसी दल नयाँ सरकारमा अटाउलान् कि प्रतिपक्षमै रमाउलान्? खबर विशेषमा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्गसहित उपस्थित हुनेछौँ। हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले वाम सरकारमा मधेसको मुद्दा र मधेस केन्द्रित दलको सहभागिता होला या नहोला, भए कसरी होला, नभए के होला भन्ने विषयको वकालत गरिरहेका छौँ। नयाँ सरकार निर्माणका लागि वाम गठबन्धनले कम्मर कसिसकेको छ। यो सरकारको छायामा रमाउने या उपल्लो उपस्थितिको लक्ष्य भेट्ने यतिखेर दुई दलका लागि निकै चुनौती बन्ने देखिन्छ। संविधान जारी हुनुभन्दा अघिको मुद्दाको छिनोफानो कसरी लगाउने हो अहिले नै यसै भन्न सकिन्न। पटक पटक सरकारसँग गरेको उधारो सम्झौतालाई कसरी नगदी सम्झौतामा ओली प्रचण्ड सरकारले पार लाउला, यो विषय वाम सरकारलाई पेचिलो बन्नेछ। वाममाथि मधेसको आशा, के होला संविधान संशोधनको अभिलाषा? मधेसको मामिला अब कुन मोडमा जाला?
नयाँ सरकार निर्माणका लागि वाम गठबन्धनले कम्मर कसिसकेको छ। दुई ठूला दल नेकपा एमाले र माओवादी केन्द्र बीचको संयुक्त सरकारको परिकल्पनाको अन्तिम रूप धारण गर्न केही समय लाग्ने भए तापनि नयाँ सरकारमा वाम गठबन्धनकै मात्र सरकार बन्छ वा अरू दल पनि यसमा समावेश हुन्छन् होला, यो प्रश्नलाई नेपाली राजनीतिमा निकै रुचिपूर्वक हेरिएको छ। राष्ट्रिय पार्टीको कोटामा उभाएको दुई मधेस केन्द्रित दल राजपा नेपाल र संघीय समाजवादी फोरम नेपालको भूमिका कसरी अगाडि बढ्ला, सरकारको साथमा रहने नरहने बारे संघीय फोरमका अध्यक्ष उपेन्द्र यादवको धारणा यस्तो छ।
संविधान संशोधन नगरिकन राष्ट्रिय मुद्दाहरूको हल पनि नहुने र त्रुटिपूर्ण र कमी कमजोरी युक्त संविधान हो भन्ने कुरा त अहिले देखाएको छ नि। चुनाव भएको कहिले कहिले भइसक्यो संसदको, अहिलेसम्म सरकार नबन्नु, निर्वाचित सरकार, त्यो पनि संविधानकै त्रुटिपूर्ण कारण हो। र यस्ता त्रुटिहरू धेरै छन् जसलाई सच्याउनु पर्छ। त्यसका लागि स्पष्ट संविधान संशोधनको विषयमा वाम गठबन्धनको स्पष्ट धारणा, संविधान संशोधन गरेर राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने स्पष्टताका साथ अगाडि आउँदा हामी सहयोग गर्न तयार छौँ। प्रदेश नम्बर 2 मा फोरम नेपालको नेतृत्वमा सरकार बन्छ र राजपाल लगायतका दलहरू सम्मिलित हुनेछन्, त्यसमा हामी खुला छौँ।
अध्यक्ष यादवले एमाले संविधान संशोधन राजी भए आफ्नो पार्टी वाम गठबन्धन नेतृत्वको सरकारमा सहभागी हुन तयार रहेको जनाउ दिएका छन्। सरकारमा सहभागी गराउनका लागि संविधान संशोधन गर्ने स्पष्ट खाका लिएर आउन एमाले नेतृत्वसँग आग्रह गर्नुलाई सरकारको स्वाद चाख्नका लागि देखाएको अभिलाषा हो भन्दा फरक पर्दैन। कुनै बेलामा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको पदमा पत्याउन सफल भएका यादव पनि अब त्यस्तै प्रकारको पदका लागि संविधान संशोधनको उदारो कबुलियतमा जानेछन् या संशोधनमा अडिग रहेर नमुना प्रस्तुत गर्नेछन्, यो यसै भन्न सकिने अवस्था छैन।
मधेसको मामलामा आफूलाई कट्टर कार्यकर्ताको जब गर्दै आएका अर्का व्यक्ति हुन् राजेन्द्र महतो। तत्कालीन ओली सरकारलाई गलाउन नाकाबन्दीको घोषणामा अग्रणी मोर्चामा रहेका महतो र वाम गठबन्धनमा बन्न लागेको ओली नेतृत्वको सरकारमा संविधान संशोधन मुद्दाको छिनोफानो सजिलै किनारा लगाउन सक्ने देखिँदैन। जुन मुद्दा लिएर दुई स्थानीय चुनावलाई बहिष्कार गरेको राजपाले घुम्दै फिर्दै रुम्जाटार भने जस्तै फेरि पनि त्यही मुद्दा ओली सरकारकै काँधमा थोपरिएको छ। पहिलेको टुसलाई मेटाउँदै दुई दलको दूरी घटाउन कति सहज होला त्यो समयले देखाउला। उसो भए के भएमा वाम सरकारमा अटाउन राजपा तयार होला?
विगतमा पनि एमाले आफूलाई मधेस विरोधी पार्टीको रूपमा उभ्याउँदै आएको हो। संविधान संशोधनमा विरोधी भूमिका निर्वाह गरेको हो। अहिले पनि सोही रवैया अपनायो भने जो जनताको अधिकार प्राप्तिको विषयमा जो विरोधमा जान्छ उसको विरोधमा हामी जान्छौँ। त्यसैले एमाले फेरि पनि त्यही गर्यो भने हामी कठोर सङ्घर्ष र कडा सङ्घर्षमा संविधान संशोधनको लागि एमालेको विरुद्धमा जान हामी पछि पर्दैनौँ।
संविधान संशोधन नभई कुनै पनि सरकारमा जाने अवस्था नरहेको बताउने राजेन्द्र महतोको यो घोर्की हो कि वास्तविक विचार? तत्कालीन समयको मुद्दाको विषयमा कसरी सहमतिमा आउलान् यो विषय सजिलो विषय भने हुँदै होइन। हुन त अहिले प्रदेश सभाको पनि चुनाव सम्पन्न भएर नयाँ जनादेश आएकोले मधेस मुद्दामा केही सम्बोधन भएको मान्न सकिन्छ। किनकि 2 नम्बर प्रदेशको किचलोलाई चिर्नका लागि 2 नम्बर प्रदेशको सरकार बनाएर केही राहत प्राप्त हुन सक्नेछ। त्यसो त दुई ठूलो पार्टी भएकोले वाम गठबन्धनले संविधान संशोधनका विषयमा आफ्नो धारणा सार्वजनिक गरेको छैन। वाम गठबन्धनले धारणा सार्वजनिक नगरेसम्म सरकार गठनका विषयमा छलफल नै हुन नसक्ने महत्त्वको तर्क छ। कुनै बेला सरकारको नेतृत्व नै फरक कोणबाट बनाउने पहलको खुलासा माओवादी अध्यक्ष प्रचण्डले नगरेका होइनन्। तर प्रचण्डले वाम एकता नभत्कने अडान लिएका छन्। त्यसो त केही दिन अघि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले गरेको अनुमान र आशंकालाई मान्ने हो भने नेपालमा स्थिर सरकार बन्न नसक्ने संकेत व्यक्त भएको छ। बिजुक्सेको विचार बुझौँ त।
एकता भएको भन्दा पनि गठबन्धन गरेको थियो चुनावको निम्ति। साँच्चै यो अहिलेको सरकारको बाँडफाँटमा यिनीहरूको बिचमा मेल खाएन भने धेरै सम्भावना छ नेपाली कङ्ग्रेस, माओवादी र अरू पार्टीहरू मिलेर।
अध्यक्ष बिजुक्सेले एमाले र माओवादी केन्द्रबीच पदीय भागबण्डा नमिले सरकार कंग्रेस र माओवादी केन्द्रबीचको सहकार्यमा बन्न सक्ने धेरै सम्भावना रहेको तर्क कतिको बलियो छ त? हुन त पदीय भागबण्डा नमिल्दा दुई दलबीच पार्टी एकता प्रक्रियाले गति नलिएकोले पनि यो संशयले काम गर्ने देखिन्छ। त्यसो भए मधेसको माग र मुद्दामा खोजिएको समाधानको सूत्र कता कुद्ने हो, कसले भेट्टाउने हो, त्यसको लागि वाम गठबन्धनको एकताले पनि निर्धारण गर्नेछ।
वाममाथि मधेसको आशा, के होला संविधान संशोधनको अभिलाषा? मधेसको मामिला अब कुन मोडमा जाला? सत्ता मोहको कुर्सी को कोले मार्लान् बुर्कुसी? मधेस मुद्दाको मोल मलाइले कसरी गर्ला सम्बोधन सिंहदरबारले? अबको सरकार वामको पक्का, राजपा र संघीय फोरमको दाउ चौका कि छक्का? मधेसी दल नयाँ सरकारमा अटाउलान् कि प्रतिपक्षमै रमाउलान्? राजपा र संघीय फोरम नेपालले सरकारको सारथी बनेर ओली प्रचण्डको काँधलाई अलि हलुङ्गो पार्नेछन् या दुई नेताको काँध गलाउनेछन्? यसको लागि सरकारको शपथसम्म सुस्ताउनु नै बेस होला। तर वामको सरकारमा सहभागी हुनको लागि मेरो गोरुको मोल 12 टक्का भयो भने फेरि पनि राजनीतिको फेरो अल्झिन सक्छ, गाँठो बल्झिन सक्छ। सबैको मनको मझेरीमा बसाउन वामलाई चुनौती त छँदैछ, त्यसको लागि केही समय प्रतीक्षा गर्नु नै पर्ने हुन्छ। हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। म नयन सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।